धेरै पुराना विश्वासीहरूलाई पनि चङ्गाइ भएको छैन। तपाईँ बल्ल 2 वर्ष भन्नुभयो विश्वास गरेको है।
2 वर्ष भयो
2 वर्ष अब 8 महिना जतिबाट तपाईँ औषधि खानै छोड्नुभयो होइन, विश्वास गरेको 8 महिनाबाट छोड्नुभयो।
छोडे।
तर 5 वर्ष, 7 वर्ष अनि 8 वर्ष भएको विश्वासीहरूलाई पनि दुष्टले छोडेको छैन। तर तपाईँलाई चाहिँ तपाईँको विश्वासको बलियो कारणले, तपाईँको जीवनको परिवर्तनको कारणले तपाईँलाई छिटो सन्चो भएको हो।
हुन सक्छ सायद। मैले पुरै परमेश्वरमै, जस दिन मैले परमेश्वरको भवनमा मैले पाउ राखेँ, सोध्दै सोध्दै आएर उस दिनबाटै मैले परमेश्वरमा पुरा विश्वास गरेछु। जे जति कुरा भए पनि, कुराहरू साथीहरूले यस्तो उस्तो भन्दा पनि मलाई त्यो सोचै आन्न।
हजुर
मेरो सोच अर्कै हुन्छ, मेरो सोच अर्कै अर्कै। जो अगुवाले र किताबले भनेको छ त्यो असलै हुन सक्छ, बाहिरी कुरा चाहिँ असल हुन सक्दैन भन्ने सोच आउँछ मेरो मनमा।
हजुर हजुर। अनि ती बिरामीहरू सन्चो हुनलाई उनीहरूले के गर्नुपर्छ त?
उनीहरूले पनि त्यस्तै सोच लिनुपर्ने थियो मनमा चाहिँ, यो किताबको कुरा झुटो होइन भनेर सोच्न पर्ने थियो।
हजुर
अनि उनीहरू पढ्न जान्ने व्यक्ति भएर पनि अनि किताबमा चाहिँ पढ्न त पढ्छन्, बुझ्छन् पनि, फेरि अलि पर गएर तिनीहरूले बिर्सिन्छन्।
हजुर।
त्यो वचनलाई पनि बिर्सिन्छन्, किताबलाई पनि बिर्सिन्छन्, गुरुबालाई पनि बिर्सिन्छन्, भनेको वचनहरू पनि बिर्सिन्छन्, परमेश्वरलाई पनि बिर्सिन्छन्। तिनीहरूले सम्झिन त सम्झिन्छन् तर फेरि बिर्सिन्छन्। त्यस कारणले हुन सक्छ
त्यो कारणले चाहिँ परमेश्वरको काम हुनलाई चाहिँ बाधा हुन्छ है।
बाधा हुन्छ। तर म त जस्तो सुकै बाधा होस्, म चाहिँ परमेश्वरमा तेरो परमेश्वर यस्तो उस्तो भने पनि मलाई केही असर पर्दैन।
हजुर
मलाई तेरो परमेश्वरले के गरौँ उस्तो उस्तो भने पनि मलाई सिधै छ, मेरो गवाई छ। म यस्तो भएर म सन्चो भएको अझैसम्म यत्रो 2 वर्ष भयो मैले विश्वास गरेको। 2 वर्षमा मैले त्यो पसल छिनछिनमा बदलिरहेको छ। मैले खाएको मेडिकल कस्तो भयो मैले त्यसको सकल देखेको छैन अझैसम्म।
हजुर
त्यस्तो गरेर मैले छुटकारा पाएँ। कम्तीमा अब महिनामा घटेको त 9,000 7,000 को लास्टै मेरो औषधि महिनाको थियो। 2 वर्ष खाँदा मैले कति खाएँ होला,
हजुर हजुर
पाल्पा पनि पुगेँ। त्यस्तो मलाई परमेश्वरले अचानक सित्तैमा छुटकारा दिनुभयो, आशिष दिनुभयो। म परमेश्वरको ऋणी छु त्यस्तो लाग्छ। अझै पनि म परमेश्वरको ऋणी छु जस्तो लाग्छ।
हजुर
ऋणी छु म, मेरो शरीरमा ऋण छ, धेरै भार छ परमेश्वरको।
हजुर
भार बोकेको छु मैले। भार बोक्नु भएको छ परमेश्वरले, मेरो भार बोक्नु भएको छ।
हजुर
म उद्धारी छु परमेश्वरको भन्ने लाग्छ मेरो सोचमा, मेरो मनमा त्यस्तो आउँछ मेरो हृदयदेखि।
हजुर
साथसँगीहरूलाई पनि मैले आफ्नै मित्रजनहरू, आफ्नै यही चर्चको सङ्गीहरूलाई पनि सोध्छु, किन त्यस्तो सोच आन्छ होला भन्ने जस्तो सोच आन्छ, किन त्यस्तो तिनीहरूको मनमा किन यस्तो आन्छ होला जस्तो हुन्छ मेरो मनदेखि।
हजुर
तर म फेरि भन्न सक्दैन, डर लाग्छ एकदमै। परमेश्वरको पनि अब एकदम डर लाग्छ मलाई, देख्नु भएको छ कि बा मैले कहीँ गल्ती पो गरेको छु कि, यो गल्ती पो गरेँ कि भन्ने, सानो जे काममा भए पनि बा मैले गल्ती पो गर्दैछु र भन्ने यस्तो सोच आउँछ। देख्नु भएको मैले जसै गरे पनि मैले आफ्नो श्रीमानलाई ढाँट्न सक्छु, मेरो छोराछोरीलाई ढाँट्न सक्छु, छरछिमेकीलाई ढाँट्न सक्छु, तर परमेश्वरलाई त म ढाँट्न सक्दैन। देख्नु भएको होला जस्तो आन्छ मेरो मनमा सोच, त्यस्तो आन्छ।
हजुर
अरू साथसँगीको मनमा के आन्छ त, उनीहरूको सोच विचार कस्तो आन्छ, तर मेरो मनमा त त्यस्तै आइरहन्छ। म ऋणी छु, परमेश्वरको ऋणी छु। उहाँको पुस्तकको वचनहरूले पनि कौनो खण्डको मैले याद राखेको छैन। परमेश्वरको ऋणी नरह र संसारमा भएको धनी व्यक्ति मानिसको पनि ऋणी नरह भनेर उहाँको वचनले भनेको छ। त्यो म फेरि दोबारा हेर्नेछु, कौनो पुस्तकमा हो।
हजुर।
त्यस्तै मलाई लाग्छ ऋणी छु म, धेरै ऋणी छु, धेरै ऋणी छु भन्ने जस्तो सोच आन्छ। तर यो धनी मानिसहरूको पनि ऋणी हुन नसकौँ, परमेश्वरको पनि हुन नसकौँ भन्ने सोच आउँछ मेरो मनमा।
हजुर।
र
हामीले परमेश्वरको निम्ति अब कसरी जिउनुपर्छ भन्ने कुरा तपाईँले सिक्नु भएको छ चर्चमा आएर विश्वास गरेर।
सबै सिकेको छु, मनमा पनि छ, यस्तो गर्नुपर्दो रहेछ परमेश्वरको लागि, हामी यस्तो गरेर हिँड्न पर्ने रहेछ, यस्तो गरेर बोल्नु पर्ने रहेछ, यस्तो गरेर हामी काम गर्नुपर्ने रहेछ भन्ने सबै कुरा थाहा छ। त्यो गर्न सकभर म गर्नै चाहन्छु, परमेश्वरको निम्ति चाहिँ गर्न चाहन्छु सबै कुरा। सबै आज्ञा पालनहरू गर्नको निम्ति म परमेश्वरसँग बिन्ती गर्छु। मेरो सर्वप्रथम मेरो श्रीमान, मेरो छोराछोरीहरू एकवटामा बाँध्नुहोस् मलाई। म मात्रै स्वर्गको राज्यमा आएर म खुसी छैन। मेरो श्रीमान, छोराछोरी, मेरो आफन्तजनलाई पनि लिन चाहन्छु। बाबा मलाई सहायता गर्नुहोस्, मलाई नजिक खिच्नुहोस् र मेरो जान परिवारलाई पनि उनीहरूको मन हृदय तपाईँपट्टि पिघाल्नुहोस्, डोराउनुहोस् भनेर म प्रार्थना गर्छु।
हजुर।
तिनी जस्तो सोच पहिलाको मेरो सोच हो त्यस्तै सोच मेरो नानी बाबु श्रीमानहरूको आउँछ। त्यो सोचहरू जस्तो मैले सित्तैमा छुटकारा पाएँ, त्याग्न पाएँ, त्यस्तै उनीहरूले पनि पाउन सकुन्, मेरो आफन्तजनहरूले पनि भन्न चाहन्छु म।
हुन्छ, धन्यवाद। जय मसीह।
जय मसीह।